मलाई चाहिँ खुसी केमा लागेको छ त भन्दाखेरि काठमाडौँ जिल्ला यो दलित सङ्घले यो चाहिँ योभन्दा अगाडिका सालहरूमा पनि यस्तै रचनात्मक कार्यक्रमहरू गर्दै आएको र यसपटक चाहिँ यो चाहिँ विशेष रूपमा यो चाहिँ एसईई उत्तीर्ण हुने राम्रो विद्यार्थी भाइ बहिनीहरूलाई यो चाहिँ जुन प्रेरणा स्वरूप यो चाहिँ प्रमाणपत्र दिने र चाहिँ सम्मान गर्ने कार्यक्रम गरेकोमा म नेपाल दलित सङ्घ काठमाडौँ जिल्लालाई उहाँहरूले गर्नुभएको र यो अग्रसरता जुन लिनुभएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरिकन पर्सनली व्यक्तिगत तौरबाट हरेक विद्यार्थीहरूलाई उहाँहरूले जसले चाहिँ आज चाहिँ यो चाहिँ सम्मान प्राप्त गर्नुभएको छ, यो सम्मानलाई कायमै हुने गरिकन अझ राम्रो गर्ने गरिकन आफ्नो चाहिँ लाइफको एउटा चाहिँ जुन तपाईँहरूको एम हुन्छ, जुन आफू चाहिँ के बन्ने लक्ष्य हुन्छ, त्यो लक्ष्यमा चाहिँ पुग्नको लागि जसरी तपाईँहरूले यो एसईई अध्ययन गर्दाखेरि पढ्दाखेरि जसरी मिहिनेत गर्नु पर्यो त्योभन्दा अझ बढी मिहिनेत गरेर तपाईँहरूको यो चाहिँ जिन्दगीमा तपाईँको लाइफ टाइममा अचिभ गर्ने चाहिँ जुन तपाईँहरूको चाहना छ त्यो चाहना प्राप्त गर्नुको लागि यो चाहिँ केवल चाहना मात्रै राखेर हुँदैन, चाहना राखेर त्यसपछि त्यो चाहनालाई चाहिँ मूर्त रूपमा चाहिँ आफूले चाहिँ ग्रहण गर्न सक्ने त्यो अवस्थामा पुग्नको लागि मेहनत बाहेक अरू चाहिँ केही हुँदैन। त्यसकारण यो संसारमा जोसुकै यो चाहिँ के हो भनेदेखि राम्रो भएको हो, सबैले चाहिँ मेहनतै गरेर गरेको हुन्छ। जस्तै अब भनौँ न, अब भलिबलकै जेनी बहिनीको पनि त्यसै त बन्दैन नि त, ट्यालेन्ट भएर पनि फेरि यो चाहिँ जुन भनौँ न अब प्र्याक्टिस गरेन, डिलिजेन्ट भएन भने त गाह्रो हुन्छ। प्र्याक्टिसै गर्नुपर्छ, वर्क एकदम एकदम हार्डवर्क गर्न सक्नुपर्छ। र कुरा फेरि चाहिँ हामीले चाहिँ यो चाहिँ सामाजिक यो चाहिँ रीतिथितिबाट चाहिँ एउटा कुरा के हो भन्दाखेरि यो समाजमा रहेको चाहिँ जुन विवाह यो चाहिँ विभेद छ, त्यो विभेद त हटाउनुको लागि तपाईँ हामी सबैले चाहिँ सामूहिक रूपमा चाहिँ प्रयास गरेर चाहिँ गर्न सकिन्छ। र मुख्य कुरा के हो भन्दाखेरि तपाईँहरूको यो सोसाइटीमा समाजमा एउटा चाहिँ राम्रो गऱ्यो भने त समाजले त सबैले त के हो भन्दाखेरि ताली पिटेर त सबैले वाइ वाइ त गरिहाल्छ नि। मेहनत गर्नु पर्यो, उदाहरणीय बन्नु पर्यो। त्यो गर्नुको लागि तपाईँहरूको चाहिँ अवसर छ। तपाईँहरूको चाहिँ जुन यो अवसरलाई चाहिँ अब तपाईँहरूले चाहिँ एउटा परिणाममा अब रूपान्तरण गर्नुको लागि तपाईँहरू चाहिँ त्यसमा चाहिँ प्रयास गरेर मेहनत गरेर चाहिँ गर्नुभयो भने राम्रो हुन्छ। र अर्को कुरा के हो भन्दाखेरि एसईई दिन त तपाईँहरूले यहीँ नेपालमै गर्नुभयो, अब यो 11 12 गर्ने र त्यसपछि फर्दर स्टडिज गर्नुको लागि पनि त नेपालमा चाहिँ प्रशस्त यहाँको चाहिँ राम्रो राम्रो कलेजेसहरू छन्, जसले कि अब यही ब्रिज वाटर कलेजै किन नहोस्, यस्तो थुप्रो कलेजेसहरू छन्। र चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसार तपाईँ के बन्ने, के रुचि छ तपाईँको, त्यही अनुसारको चाहिँ सब्जेक्ट्सहरू चाहिँ तपाईँहरूले चाहिँ अध्ययन गरेर तपाईँहरूले आफ्नो चाहिँ लाइफलाई अलि चाहिँ सफल पार्नको लागि तपाईँहरूले चाहिँ शुभकामना म चाहिँ व्यक्त गर्न चाहन्छु। र खास गरेर म विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ विशेष रूपमा यो चाहिँ के हो भन्दाखेरि जसरी तपाईँ हामीहरूले तपाईँको आफ्नै लाइफलाई बनाउने हो भने त आफूले चाहिँ आफैले चाहिँ सम्हाल्न सक्नु पऱ्यो नि त। त्यस्तै गरिकन देश बनाउनुको लागि पनि के हो भन्दाखेरि तपाईँ हामी सबै मिलेर चाहिँ गर्ने हो। यहाँ चाहिँ के हो भन्दाखेरि खालि यो चाहिँ असन्तोषका कुरा त गर्नु आफ्नो ठाउँमा चाहिँ छ, त्यो पनि गर्नु पर्ला, तर चाहिँ खालि चाहिँ नेगेटिभ भनौँ न, यो नकारात्मक सोच विचार मात्रै राखेर हुँदैन। त्यसमा चाहिँ के हो भन्दाखेरि आफूले चाहिँ निर्वाह गर्नुपर्ने जिम्मेदारी के हो त, त्यो जिम्मेदारीलाई पनि हामीले चाहिँ के हो भन्दा नजरअन्दाज गर्नु भएन। अधिकारको कुरा गर्दाखेरि जिम्मेदारीको पनि कुरा हामीले चाहिँ बिर्सिनु हुँदैन। त्यो कारणले गर्दाखेरि म विद्यार्थी भाइ बहिनीहरूलाई यो चाहिँ नेपालमै बसेर तपाईँहरूले चाहिँ इच्छा अनुसार तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ र त्यो परिस्थिति छ भन्ने कुरा यो तपाईँहरू स्वयं आफैले पनि यसको चाहिँ अनुभव गर्दै जानेछ भन्ने कुरा भन्दै र तपाईँहरूको चाहिँ यो चाहिँ लाइफमा तपाईँहरूको सफलता मिलोस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्दै फेरि पनि यो चाहिँ नेपाल दलित सङ्घ काठमाडौँ जिल्लालाई मलाई चाहिँ आमन्त्रित गरेर तपाईँहरू बिचमा यसरी चाहिँ भनौँ न अब यो चाहिँ कार्यक्रममा उपस्थित हुने जुन सुअवसर दिनुभयो, त्यसको लागि चाहिँ धन्यवाद दिँदै मेरो फेरि पनि अरू ठाउँमा चाहिँ कार्यक्रम भएको हुनाले म चाहिँ अन्तिम समयसम्म चाहिँ बस्न नसक्ने भएको कारणले गर्दाखेरि म बिदा पनि।